किराँत राई चाम्लिङहरूको चाहिँ यो मावली रुत यहाँ सुरु हुन आँटेको छ।
तातो पानी
बिचमा ल।
बिचराहरू
त्यस्तै हो।
नापाले मामालाई दिएर मामालाई लगाइदिनु।
ल यत्रो दुःख दियो तपाईँलाई, आउनु जानु घाम पानी है है दुनियाँभर दुखेर आउनुभयो।
हजुर।
हामीले केही नसके पनि हजुरले आइदिनु भयो, त्यसको लागि हामीलाई खुसी लागेको छ।
किन नै हो अरू भिङे बाँकी बोल्नु अलिक
हजुर, धेरै खुसी लाग्यो।
ढिलो भएर आत्तिएको हजुर।
तपाईँहरू आइदिनु भयो नि, धेरै खुसी लाग्यो।
बिचराहरू कहिले अब यस्तोमा बोल्ने बानी छैन हामीलाई त, न बोल्न आउँछ न
तपाईँहरू नआएर धेरै दुःख लाग्यो, धेरै खुसी लाग्यो।
त्यति मात्रै
आउँछ।
छोरी छोरी चेली भए
भयो
यसो के गर्नु
पनि, आमा बाबु दसैँ सन्चै भए पनि आफ्नै सम्झेर आउनुभयो, राम्रो गर्नुभयो, धेरै धेरै खुसी लाग्यो।
पहिलाको हजुर हजुर हजुर
यो हजुरको बाटोमा बोक्ला छ, जिर्खला छ नि, यो लिएर जानु होला।
हजुर। उनीहरू उको जेन खा ताङै दिएको हलो उको दशको उको खकलका जिरा टाँगाको
ङामा के गर्नु काना बोल पाले
हजुर यहाँ होइन होइन बोल्नुहुन्छ हजुर कहिले झारा उठ्नु नै हो।
यसो अब के छ पाधा मिधानी मानासो यसो आनन्द जे ङामालाई यसो अब
हजुर अनिन्दा हजुर उको हजुर हजुर उको
तिर धाएको होइन हेर्नु केशव पाधन मिधन माना को ङामा आशीर्वाद इजन किन हामी नाथे नाथ होइन।
हजुर उको हस् के भा इदुङ सिङ तुङके पनि राम्रो पनि छ हुँदैछु पनि हुन्छु पनि र उको
हजुर हजुर राम्रो गाउँको पालन नै तिनीहरूको गापा गामाहरू
आसेरा कन्तिरा सागो आइरा कतिरा सागो उको उको आसेरा कन्तिरा सागो आइरा कतिरा सागो उको हजुर बिसिराको आसेरा कन्तिरा
अतिर सँगको। हजुर ऊ बाबा ऊ सिधा गाउँको तिर सँगको
यो चाहिँ हजुरहरूको
सागो हजुर
ऊ सिधा गाउँ
चाहिँ अब एउटा तपाईँहरू शिर हुनुहुन्थ्यो र होइन, शिर बेगर सिम बेगर एउटा पानी पनि
हजुर
शिर भ्याउने
चलाउँदैन।
होइन।
हजुर हजुर हजुर
तपाईँहरू मूल हुनुहुन्थ्यो, शिर हुनुहुन्थ्यो र तपाईँहरू अब हुनुहुन्थ्यो र पो तपाईँहरूको छोरी हामीले बुहारी बनाउनु पायौँ होइन।
हजुर हजुर हामीले पनि ज्वाइँ पायौँ हजुर ज्वाइँ पायौँ हामीले पनि गापाङामा पनि पायौँ हजुर हजुर खुसी नै हुनुहुन्छ हजुर।
हाम्रो छोरा हजुरहरूले चाहिँ ज्वाइँ बनाउनु पाउनुभयो। तपाईँहरूको छोरी हामीले बुहारी पाउनु नै एकदम खुसी छौँ हामी होइन। तपाईँहरूले छोरी नपाइदिनु भएको भए हामी कहाँबाट यति नाता नाला बाँधिन्थ्यौँ होला र।
तब कहाँ कहाँ पुग्थ्यो होला
हामी अब दुई ढुङ्ग्रोको पानी एक ढुङ्ग्रोमा भयौँ।
हजुर।
अब तपाईँहरूको अब धेरै हामी बोल्नु जान्दैनौँ, हामी यस्तोमा केही जानेको छैन है।
होइन तै तापनि हामी पनि त्यस्तै जुन साह्रो हजुर।
सम्धिनीहरू सम्धिहरू यो चाहिँ अब हजुरहरूको अब तपाईँहरूको शिर उभ्याउने होइन।
अनि उको हजुर लु दाजुभाइ अब बोल्नुहोस् ल हजुर बोल्नु अब बुवा बोल्नुहुन्छ म किनभने माउलीको अनि एकछिन बुढा माउलीको एकछिन सोध्नु
अब के अरे यसो अब तपाईँहरू शिर हुनुहुन्थ्यो, मूल हुनुहुन्थ्यो र अब तपाईँहरूको यसो शिर नढलोस् भनेर मात्रै यो हजुरहरूको शिर उभ्याउने।
हिमालहरू हजुरैहरू हुन्छ है।
अब त्यतिको लागि है हजुरहरूलाई हामीले यति
बोल्नु भएर बोल्नु
जति जान्ने उति गर्ने
अब अरू हामी केही बोल्नु जान्दैनौँ,
हजुर
के फरक छैन,
सम्धि हजुर माफ गर्नु होला।
होइन, ठिकै छ।
अब बोल्नु जान्नु है।
हामीलाई अब यस्तो उसमा यस्तोमा कहिले हामी
जान्नुहुन्छ जान्नुहुन्छ
मिलानी
बोलेको
हजुर
लगासिका अब के
होइन, हामी सबैले त्यस्तै
त्यस्तै हो हजुर
पासुमा के मासु
अब ए यिनीहरू त केही बोल्नु नजान्ने, केही गर्नु नजान्ने रहेछ भनेर
हजुर हजुर
है कारण फुङ्गो पाले नि
नभन्नु होला। अब के गर्नु, हामी बोल्नु जान्दैनौँ, यस्तै छौँ।
बोल्ने
अब हजुरहरूको सम्झिने
यता हाम्रो यता फुलुङ पर्नु भयो कि
हजुर उहाँ नै हो हजुर।
अनि चाहिँ यति चाहिँ अब तपाईँहरूको चाहिँ
तब नापाहरू कता जानुभएछ
हजुर
एउटा शिर राखिदिएको है हजुरहरू।
नापाहरू आउनु भएन त नापा
हाम्रो दाजु त आराम गर्नुभएको छ।
अनि अब माउली बुढो माउली छोरो माउली
हाम्रो कान्छा भाइ चाहिँ हतारिएर हिँड्नुभयो यता।
अघि गइसक्नुभयो क्या त उहाँ त गइसक्नुभयो
स्वीकार्नुहोस्, हामीले दिएको तपाईँहरूको शिर स्वीकार्नुहोस्, हामीलाई माफ गरिदिनुहोस्।
होइन
अब गल्तीहरू भयो होला, क्षमा पाऊँ।
माफैमा जम्मै दियादिन गरौँ न के त अब हामी पनि बोल्नु जान्दैनौँ
होइन होइन आमा ठिक छ, नमस्ते दाइ के भन्नु त?
हजुर
ल अब कुरा यसो छ, अब हामीले छोरी दियौँ,
हजुर
हजुर
नाति नातिनी पनि पायौँ, हर्षको खुसीको कुरा हो।
हजुर
हजुर
हजुर हजुर
छेउर पनि देख्नु पायौँ,
हजुर
पास्ने पनि भयो
पास्नी पनि देख्न पायौँ।
एकदम राइट कुरा।
अब बिहा खानु पाउँदा झन् खुसी
योसित दुईचोटि यतिन्जेलसम्ममा हामी
हजुर
पाले तुम्केन।
हजुर
हृदयदेखि एकदम पवित्र भयौँ हामी।
हजुर हाई विष्णु
होइन
तपाईँ हामी सबै पवित्र भयौँ।
सम्धि हजुरहरू एकदम हाई
यो एउटा सौभाग्यको कुरा हो, खुसीको कुरा हो।
अब त्यसो भन्नुहोस् है, के गर्नु नपाए पाए भन्नुहोस्, नखाए खाने भन्नुहोस्, हाम्रो के इज्जत राखिदिनुहोस्, त्यही गर्ने यस्तै हो।
ल हामीले यस्तो मुरी मुरी धेरै धेरै धन्यवाद पात्रका हामीले नाता पायौँ। हामी यसमा अहो भाग्यमा छौँ।
हाई विष्णु हजुर सम्धि हजुर
ल ठिक छ, बोलाउनु भयो, आयौँ
ngapa
दुःख दियौँ।
हजुर ngapa हजुर
है, ठिक छ, त्यो केही छैन। आयौँ, परम्परा पुर्खा च्याउजू बाजेहरू पालेदेखि नै यो लाइनलाई पक्रेर आइराखेको, लाइन लिइराखेको, यो हामीले छोड्न सकेनौँ, यो
भइआएको। हजुर हजुर ngapa हजुर
हजुर हजुर हजुर।
गऱ्यौँ हामीले, यो धेरै राम्रो।
हजुर हजुर ngapa
पछिको पिँढीसम्म यस्तै भइरहोस्।
हजुर हजुर सिक्दै जाओस्,
हजुर गाममा गाप्पा।
हाम्रो यो चलन
जान्दै जाओस् ngapa।
अब हामी मावली पनि आयौँ, दुध मावली पनि आयौँ, बुढो मावली पनि आयौँ, टुक्री मावली छैनौँ क्यार।
चल्ती, हाम्रो संस्कार संस्कृति नहराओस्। आउनुभयो, खुसी लाग्यो, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो।
यो सबैजना यसरी भेला हुँदाखेरि यो चाहिँ साह्रै तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद, अब हामीलाई पनि धन्यवाद पायौँ।
धेरै धेरै धन्यवाद हजुरहरूलाई, सबै आइदिनु भयो, सबैलाई धन्यवाद।
ठिक छ, यो किनभनेदेखि
भाइ भाइहरू माइती राजाहरू पनि आउनु भएको छ, के के
अब दाइ
यो
भन्ने
अब सर्टकट
चेलीहरूको
पाले पाले के
होइन, यो यस्तो हुन्छ, दुध माउलीको
ल
छ होला?
सकेपछि बुढी माउलीको पालो अलग्गै आउँछ।
अब हाम्रो
हाम्रो आउँछ नि पालो, हामी पनि यहाँ छौँ नि, बुढी माउली आएको छौँ, हामीलाई निम्तो आएपछि हामी त्यतिकै
हो
होइन,
हाम्रो बारेमा बोल्ने आउँछ, अनि हामी भन्छौँ नि।
होइन होइन, उनीहरूको सम्झाएको मात्रै, बाथरुम
अब
बुढी माउलीको कुरा
थाहा पाएको है।
होइन, सबैजना
सङ्गोलमा हुँदैन, बुढी दुध माउली र बुढी
हो हो
होइन,
माउली अलग अलग हुन्छ।
अब हाम्रो यस अब हाम्रो शिर
नमस्ते हुन्छ ल।
बाथरुम मात्रै थाहा पाएको माइतीहरूले म
राखिदिनु भयो।
पहिले दुध माउलीको सक्नु अनि हामी बुढो माउलीको।
सोधेको है।
दसैँदा किरा साँगो छ, आशा के योमा मलाई छ ल गाममा
अँ ngapa यो पर्छ उको बिहा बिहा ngapa
यो पर्छ ल
म लागु मेरो
सक्किङ केमा ngapa ngapa चाहिँ
गामा हजुर, अब पालो पालोमा गामा पालो पालोमा म थोरै दुई शब्द मात्रै बोल्ने है।
हजुर
तपाईँहरूलाई सम्पूर्ण
हजुर
हजुर ठिकै।
नमस्ते छ। अब खासै अब इला त त्यति आउँदैन, म नेपाली भाषा
हजुर अब सबै अब
हजुर, मलाई पनि इला भन्ने त इला मात्रै आउँछ, इला त्यो यस्तो किलाहरू चाहिँ हेर्न आउँछ, इला त आउँदैन।
धेरै दुई शब्द मात्रै बोलेँ म, दुई शब्द भन्छु म। अब हजुरलाई के छ भने यता
इला त म त
इला त
अब हामी
हो कि
थाहा
चाहिँ
अलिक आउनुहुन्छ त्यति।
इला त थाहा होला, इला त होला इला।
गाममा हजुर हामी चाहिँ अब दुध मावली अब प्लस यता हामी बुढी मावली पनि छौँ।
हजुर हजुर
अब म चाहिँ दुई शब्द के भन्न चाहन्छु भने तपाईँहरूलाई अब हाम्रो छोरी अब हामीले अब तपाईँहरूले जे होस् मन पराउनु भयो अथवा अब हामीले छोरीलाई दिइसकिसके पछाडि अब हामीलाई छोरीको माया छ, हामीलाई हाम्रो छोरीले माया पनि गरिरहेको छौँ र हजुरहरूले माया गर्नुभएको छ र हाम्रो राम्रो अब तपाईँहरूको चाहिँ अब नाति नातिना भइसकेपछि सर्टकटमै कुरो ल्याएँ म चाहिँ, खासै धेरै
हजुर हजुर ngapa हजुर ngapa हजुर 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 ngapa भइसक्यो त तब
हजुर हजुर
भित्र गइनँ।
हजुर
हुन त हिजोबाट चलेर आएको चलन धेरै कुराहरू छ, त्यो त जान 2 घन्टा लाग्छ र थोरै मात्रै बोल्छु म, धेरै बोल्दिनँ।
लाग्छ त हो ngapa हो
सर्टकट कुरा गर्दाखेरिमा अब हाम्रो छोरी ज्वाइँ मछा छोरी अब उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ, तपाईँ अब हाम्रो सम्धिनी सम्धिहरू हुनुहुन्छ।
हजुर ngapa
यति हुँदा के छ भने आज हाम्रो एकदमै महत्त्वपूर्ण चाड, महत्त्वपूर्ण यो हाम्रो चाहिँ संस्कार हो। यो संस्कार हाम्रो छेवर संस्कार, हाम्रो चाहिँ नातिको छेवर र त्यसमा हजुरको नातिनीको चाहिँ एउटा खाना खुवाउने अथवा पास्ने जस्तो पनि भयो अन्नप्राशन।
अन्नप्राशन।
यसमा हामीलाई के छ भने हाम्रो छोरीलाई दिइसकेपछि छोरीलाई राम्रो छ, ज्वाइँलाई राम्रो छ, छोरी ज्वाइँको चाहिँ एकदमै र नाति नातिनाको चाहिँ अब हामीले सबै शुभ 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 छ, तपाईँहरूको शुभ छ।
हस् ngapa आशा लागिरहोस् अब ngapa
अब हजुरको भोलि पनि शुभ नै भएर जान्छ र त्यसले हामी पनि एउटा शिर भएकोले गर्दा हजुरहरूले पनि हामीलाई शिर मान्नुभयो, हिमाल जस्तै मान्नुभयो।
अब गइहाल्यो
हिमाल र शिर मान्नुभएको हुनाले गर्दा हामी पनि तपाईँहरूले चाहिँ अब मछाले छोरीले पनि हामीलाई 7 पुस्तासम्म 100 पुस्तासम्म मागेर खाने, उहाँले हामीलाई अब मागेर अथवा आएर मान्न पर्ने मेरो माइती मावली मेरो काका बाउ भनेर उहाँले मान्ने 100 पुस्ता हुन त
हजुर ngapa हजुर
हजुर, मान्नु पर्यो अब।
7 पुस्ता भनेको छ, 100 पुस्ता हामीलाई मान्नुहुन्छ उहाँले।
हजुर
त्यसले गर्दा हामी यहाँ पनि आयौँ, आएका छौँ र त्यसलाई हामी अत्यन्तै सौहार्दपूर्ण खुसीको साथ हामी यसलाई ग्रहण गर्छौँ।
हामीले पनि आशीर्वाद दिउँ।
र भोलिको दिनमा पनि हाम्रो छोरी ज्वाइँलाई के भन्छु भने यो हाम्रो एउटा संस्कारहरूमध्येमा पनि अब 15-16वटा संस्कार हुन्छ हाम्रो,
छोरी अरे छोरी ज्वाइँ भदै भदैनी ज्वाइँ
हजुर
नाति नातिना सबैलाई आशीर्वाद
योभन्दा कम पनि हुन्छ।
हजुर
यो संस्कार पनि अब जस्तो जन्म भइसकेपछि अब न्वारन भयो, न्वारन भएपछि अब खाना खुवाउने पास्ने भयो, अब त छेवरसम्म आइपुग्यो।
आशीर्वाद दिउँ सब भन्छ त्यसरी।
अब हामी दाइले भने जस्तै अब हाम्रो छोरीको चाहिँ अब नाति नातिनाको भोलि अब विवाह संस्कारहरू छन्, अब विभिन्न संस्कार छ, अझ के के आउँछ,
भन्दै।
हजुर छ।
चलन चलनको कुराहरू छ, त्यसमा पनि हामी सहभागी हुन सक्छौँ। र तपाईँले हामी अत्यन्तै मान मर्यादा साथ बुढी मावलीलाई मावलीलाई मान्नुभएको हुनाले यसलाई अब हिमाल जस्तो एउटा सिम जस्तो सदाबहार चाहिँ अब उहाँहरू बिना हुँदैन है भनेर तपाईँहरूले चाहिँ अब छोरी ज्वाइँले पनि गाममाले गापाहरूले पनि त्यसरी हामीलाई चाहिँ खुसी साथ हृदयका साथ अब तपाईँहरूले अत्यन्तै महत्त्वपूर्ण दिएर चाहिँ अब हामीलाई चाहिँ अब बोलाइदिनु भएर चाहिँ यति सम्मान गरेको सम्बन्धमा चाहिँ म यति सबै अब हाम्रो चाहिँ अब बुढी मावली हामी दुध मावलीले चाहिँ सम्मान साथ हार्दिकता साथ खुसीका साथ यसलाई हामी ग्रहण गर्छौँ र यो रितलाई हामी सम्मान गर्छौँ। म यति भने र अरू अरू कुरा पनि धेरै छ, 2 घन्टा लाग्छ, म त बोल्दिनँ, यति म टुङ्गाउँछु।
हस् हुन्छ हजुर, धन्यवाद।
ल यति गर्दा अब हजुरले भन्नुभयो अत्यन्तै राम्रो कुरा गर्नु उहाँले पनि।
राम्रो।
अब यिलाई हामी बिर्सिगयौँ, नेपाली भाषामा दुई शब्द बोल्छु।
नेपाली भाषामा अब।
अब चलेको यही छ। अब उहाँले राम्रो कुरो गर्नु उहाँले पनि ठिक छ, हामीलाई उहाँले भने शिरै भन्नुभयो, हिमाल जस्तो शिर भन्नुभयो, सिम भन्नुभयो, हो पनि। अब हाम्रो छोरीलाई यति मजाले अब मैले पनि राम्रो खुसी देखाएका छौँ। अब हामीले अझै बढीभन्दा बढी शुभकामना छ छोरी ज्वाइँलाई पनि। अनि उहाँहरूको चाहिँ अब छोरीले पनि ज्वाइँले पनि चाहिँ अब भोलि अब मावि तहको चाहिँ अब चाहिँ टिचरको भएको देख्न पनि हामीले पनि यसमा हामी बुढी मावली तर्फबाट, माइती तर्फबाट, माइती पक्षबाट अत्यन्तै शुभकामना, हार्दिक शुभकामना छ र हामी पनि यसलाई ग्रहण गर्छौँ है।
हस् हजुर, हस्, हजुरको आशीर्वाद लागोस्।
हजुरलाई यति मैले भने यसमा चाहिँ यो ग्रहण गर्दा हामी यहाँ सकौँ है त, पाला आउँछ दाइले त्यो मिलाएर त्यो छोरीलाई चाहिँ दिनु त।
त्यसै भनिदिनु हुन्छ नि भनेर यहाँ हजुर।
समय पनि थोरै हामी हिँड्नुपर्ने अब।
धन्यवाद तपाईँहरूलाई,
ठुलो उठ्नु पर्यो,
हामीलाई त के
आइदिनुभयो।
एकैचोटि गरौँ होला कि अब दुध मालिकको सक्नु, दुध मालिकको सकेपछि
हजुर।
छोरीलाई
दुध
बाबा
होइन, दुध मालिकको सक्नु अनि हाम्रो
त्यो छोरीले पक्रेपछि
ढोक्नुपर्छ।
ढोकिँदैन।
उठ्नु भनेको अघि मैले।
राम्रै ढोक्नु।
अब त दुधमा अब त।
कसरी के यसलाई सरी छ्यामा कताबाट ढोक्नु?